ल पढ्ने अब। ल पढौँ है त। हिजो हामीले C3 cycle, C4 cycle र क्याम साइकल पढ्यौँ हैन। ल अब आज तिनटालाई समराइज गरिदिउँ है, तिनटालाई समराइज गरिदिउँ। ल मलाई भन त, C3 cycle कहाँ अकर गर्छ, कुन सेल्समा?
Mesophyll.
Occurs in mesophyll cells only. अनि C4
Bundle cell.
Mesophyll and मात्रै होइन।
Both.
अनि क्याम फेरि
Mesophyll.
Sir क्याम्पको फुल फर्म के हो?
क्रासुलेसियन एसिड मेटाबोलिजम लेखेको थिएँ त, फेरि लेखिन र बाबु।
ए हुन्छ।
ल अब मलाई भन, फर्स्ट स्टेबल प्रोडक्ट के के हो तिनटाको? फर्स्ट स्टेबल प्रोडक्ट C3 को के हो?
PGA.
3PGA। अनि C4 को
Oxaloacetic acid.
Oxalo acetic acid.
Oxalo acetic acid. अनि क्यामको
Malic acid.
Malic acid.
म्यालिक acid है। ल अनि C3 साइकलमा आरयुबिपी र रुबिस्को काम छ कि छैन?
छ।
ल छ। अनि पेप र पेपको
छैन।
छैन है। C4मा आरयुबिपी र रुबिस्को काम छ कि छैन?
छ, पेपको पनि छ।
पेप र पेपको पनि
छ।
है। क्याममा पनि आरयुबिपीको पनि छ, रुबिस्को पनि छ,
पेपको पनि।
पेपको पनि छ, पेपको पनि छ है। अब अर्को ल भन, चान्स अफ फोटो रेस्पिरेसन कुनमा बढी छ तिनटामा?
सर त्यो C4मा रुबिस्को के हो?
C3 मा sir.
C3।
Chance of photo respiration हो है। C3मा चाहिँ बढी छ किनभने आरयुबिपी फटा छ, जे नि गरिदिन सक्छ। तर एमा के छ? लो छ हैन, लो टु मिडियम। हिजो हामीले CO2 compensation पोइन्टको बारेमा पढ्यौँ, याद छ तिमीहरूलाई?
हजुर सर।
ल हो, त्यो कति कुन कुन पोइन्टमा हुन्छ भनेर पनि सोध्न सक्छ। यसको CO2 compensation point भनेको 25 to 100 ppm, 10 to 25 ppm, 0 to 10 ppm है। अर्को छ example, about 80 to 85% of plant सबै है, सबै चाहिँ C3 cycle follow गर्छ। अनि अमन लेखिदिउँ न, अमन मै सुगर भनेको अमारान्थस
मेज,
मेज
सुगर can
हो, सुगर केन,
एन्ड एउटा अझै थियो एसदेखि सर
सरगम होला, सरगम हो है। ल यसको इक्जाम्पल के हो? सकुलेन्ट।
Xerophytes.
Xerophytes.
ल यति भइसकेपछि हामीले समराइज गरिदिए। मेरो त ठिक छ।
सर त्यो के लेख्नु भएको?
सर, त्यो फर्स्ट स्टेबल प्रोडक्टको मुनि के लेख्नुभयो तपाईँले?
हजुर हजुर, के
फर्स्ट स्टेबल प्रोडक्टको मुनि के लेख्नुभयो त्यो चेन्ज अफ फोटो रेस्पिरेसन?
ए सुनेन तिमीहरूले? म त सुने भनेर जे पाएको थिएँ मतलब इरर बनाएर लेखिदिएको कि chance of photo respiration
Chance of photo respiration.
सुने कि भनेर।
सर हल्का तल गरिदिनु न त एक्जाम। सर त्यो C4 के लेख्नु भएको?
के भाउ?
Sir example.
अमेरान्थस, मेज र सुगर केन। अमेरान्थस, मेज र सुगर केन।
सर त्यो C4मा रुबिसको राइट हो कि रङ हो?
राइट हो, राइट। तिमीहरूले म त ध्यान देखाऊ भनेको ध्यान देखाएनौ।
होइन सर, हिजो छुट्यो।
दिएको थियो सर, ध्यान त दिएको थियो। त्यो ppm भन्नाले के भन्नुभएको थियो सर?
ppm भनेको यी यहाँ हेर न, CO2 कम्पेन्स कुन चाहिँमा CO2 utilise र रिलिज इक्वल हुन्छ भनेर क्या।
हजुर सर, तर त्यो ppm युनिटको फुल फर्म चाहिँ के हो? कसरी भन्ने? 25 to 100 ppm.
Parts per mole हौ भाइ।
Parts per mole.
Sir, यो 20देखि 25 लेख्नु भएको छ कि 10देखि 25?
के अरे?
यो 25देखि 100 ppm, 10देखि 25 हो कि 20देखि 25?
10 10 10 10 हो कि। ल भयो।
भयो सर।
ल हेर, अब प्लान्टले ग्लुकोज त बनायो, ठिक छ। कहिलेकाहीँ के हुन्छ भन्दा प्लान्टमा C2 cycle occur गर्छ, C2 cycle है, यानि कि फोटो
रेस्पिरेसन।
रेस्पिरेसन। अर्को पनि भनिन्छ ग्लाइकोलेट साइकल। यो फोटो रेस्पिरेसन भनेको प्लान्टलाई चाहिने कुरा हो कि नचाहिने कुरा हो?
सही कुरा हो।
हो, त्यही भएर यसलाई के भनिन्छ? वेस्टफुल इनर्जी प्रोसेस भनिन्छ। ल, यो तिनवटा सेल अर्ग्यानेल्समा अक्कर गर्छ, occurs in three cell organelles है। एउटा क्लोरोप्लास्ट, अर्को पेरोक्सिजम र माइटोकन्ड्रिया है।
सर यो पेरियोक्जम।
सी।
है। कुन कुन अर्ग्यानिजममा अकर गर्छ अरे भन त?
Chloroplast, peroxisome, mitochondria.
Mitochondria है। ल
सर यो पेरिअक्सिजम
अर्ग्यानेल हो भाइ है, क्लोरोप्लास्ट जस्तै। ल हेर अब तिनवटा सेल बनाऊँ। ल ए माथिको क्लोरोप्लास्ट। ल मैले तिमीहरूलाई के भनेको थिएँ भन्दा आरयुबिपीसँग CO2 जोडियो भने त C3 cycle, तर के जोडियो भने C2 cycle
O2।
है। आरयुबिपीसँग O2 जोडाउने काम कसको?
Ruby.
रुबिसको। ल आरयुबिपी कति कार्बन कम्पाउन्ड हो?
5।
5।
अनि अक्सिजन 0।
No, 0।
ल 5 कार्बनको के बन्यो? अनस्टेबल कम्पाउन्ड बन्यो, ठिक छ। अब हामीसँग 5वटा कार्बन छ, यसलाई अब दुईटा 3PGA बनाउन त मिलिँदैन हैन। त्यसपछि बन्छ के भन्दा एउटा 3PGA बन्छ, अर्को के बन्छ? ग्लाइकोलेट बन्छ है। एउटा 3PGA बन्छ, अर्को के बन्छ? ग्लाइकोलेट बन्छ है। 3PGA 3 कार्बनको भयो, ग्लाइकोलेट 2 कार्बनको भयो, त्यो 5वटा कार्बन खपत भयो हैन। जब यो ग्लाइकोलेट पेरोक्सिजनमा झर्छ बन्छ के?
हो सर।
ग्लाइकोजाइलिक एसिड बन्छ। यतिखेर यसले एउटा पेरोक्साइड फालिदिन्छ, ठिक छ। के को फर्ममा? फेरि यो हाइड्रोजन प्लस अक्सिजनको फर्ममा टुक्रिन्छ है। यहाँ दुईटा इन्जाइम युज हुन्छ, एउटा क्याटालेज अर्को अक्सिडेज है। यसको इन्जाइम भनेको पेरोक्साइड निकाल्न, ग्लाइकोजाइलिक एसिड बनाउन युज हुने। अब ग्लाइकोजाइलिक एसिड बन्छ ग्लाइसिन, ठिक छ। ग्लाइसिनबाट जान्छ सेरिनमा, एउटा CO2 र अमोनिया फालिदिन्छ। ल यार यत्रो काम गर्यो, यत्रो इनर्जीहरू खर्च ग्लाइकोलेट ग्लाइकोजाइलिक हुँदै हुँदै गयो, लास्टमा दियो के? अमोनिया। त्यही भएर सेरिनबाट के जान्छ भन्ने कुरो चाहिएन, किन भन्दा सेरिनबाट जाने कुरै भएन, किन भन्दा अमोनिया एकुमुलेट भइसक्यो, अब यो प्लान्टलाई हार्मफुल भइसक्यो होइन। त्यही भएर this is all the photosynthesis है, सरी फोटो रेस्पिरेसन, फोटोसिन्थेसिस भन्ने छ फोटो रेस्पिरेसन, ठिक छ। अब तिमीहरूलाई सोध्छ ultimate amino acid in photo respiration के हो भनेर, के हो?
Serine sir.
Serine है। यो दुईटा, यो ग्लाइसिन र सेरिन भनेका एमिनो एसिड्सहरू हुन् है। ल हेर त यत्रो काम गर्यो, लास्टमा अमोनिया फालिदियो होइन। अमोनिया फालिदियो भनेपछि अब यो के भयो? वेस्टफुल भयो। त्यही भएर this is called wasteful energy process है। कुरो बुझ्यौ?
Yes sir.
ल फोटो रेस्पिरेसन केही पनि छैन है। तिमीलाई सोध्छ के भन्दा अब आरयुबिपी र अक्सिजन कहाँ कुन अर्ग्यानेलमा हुन्छ भन्यो भने के भनिदिने? क्लोरोप्लास्ट। ग्लाइकोजाइलिक कहाँ बन्छ भन्यो भने पेरोक्सिजम। ग्लाइसिन सेरिन के हुन्? एमिनो एसिड्स हुन्। कहाँ बन्छ भन्यो भने माइटोकोन्ड्रिया होइन।
सर त्यो क्याटलेज अक्सिडेजले चाहिँ के गर्छ अरे?
क्याटालेज र अक्सिडेजले यो पेरोक्साइड निकाल्ने काम गर्छ, ग्लाइकोजाइलिक बनाउने काम गर्छ।
ए।
ल भयो है त, भयो।
एकछिन सर, एकछिन।
सर यो सेरिन कोसँग कम्पाउन्ड, यो ब्लू डट किन दिनुभएको थियो सेरिनलाई?
सेरिन पछि जाँदै, सेरिन पछि जाने कुरा चाहिएन के, किन भन्दाखेरिमा सेरिन बन्ने बेलामा अमोनिया बन्छ नि त।
हजुर।
अब अमोनिया एकुमुलेट गरेपछि हार्मफुल भयो, प्लान्ट मर्न खोज्यो।
ए ल
ल भयो।
भयो सर।
भयो सर।
ल यति भइसकेपछि फोटोसिन्थेसिसको कुरो सकियो। अब हामी जाउँ फ्याक्टर्समा है। फ्याक्टर्स एफेक्टिङ फोटोसिन्थेसिस है। पहिलो छ 1 नम्बरमा टेम्परेचर। कति टेम्परेचरमा फोटोसिन्थेसिस म्याक्सिमम हुन्छ थाहा छ तिमीहरूलाई? कति टेम्परेचरमा?
25 to 30.
छैन सर।
अप्टिमम टेम्परेचर है। Photosynthesis is maximum at optimum temperature. Optimum temperature भनेको प्लान्टको जेनरली के भनिन्छ? 25 देखि 30 डिग्री सेल्सियस है। ल टेम्परेचर पछि लाइट हेर, प्लान्टले कति पर्सेन्ट लाइट एब्जर्ब गर्छ भनेर सोध्छ है। एब्जर्प्सन हुन्छ 1% लाइट है। युटिलाइजेसन हुन्छ फेरि त्यो 1% को पनि 0.1 देखि 0.2%।
सुगर क्यानले चाहिँ म्याक्सिमम एब्जर्प्सन गर्छ।
ओ good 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 good.
sir 30 भन्दा बढी टेम्परेचर गयो भने?
अप्टिमम फोटोसिन्थेसिस घट्छ। जेनरली प्लान्टले 1% हो, तर sugar cane can absorb 10% of light है। अब हेर
सर
एब्जर्प्सन र एक्सनको कुरा छ। तिमीहरूलाई सोध्छ क्या कुन वेभलेन्थको लाइट या कुन कलरको लाइट चाहिँ सबसे बढी एब्जर्ब गर्छ भन्दा कुन हो?
Blue light sir.
Sunlight या व्हाइट लाइट, त्यसपछि बल्ल ब्लू लाइट, त्यसपछि रेड, त्यसपछि ग्रिन। ग्रिन किन मिनिमम भन्यो भने के हुन्छ? लिफ पनि लिफ ग्रिन हुन्छ, सो रिफ्लेक्ट गर्छ। अब एक्सनको सोध्यो भने एक्सनको फरक छ है ब्लू र रेडकोमा, सम्झिनु, लास्टमा ग्रिनै हो। ल
सर अनि यो लाइट एब्जर्प्सनले कसरी फोटोसिन्थेसिसले फरक पार्छ?
मतलब लाइटको कलरले के सबसे बढी चाहिँ व्हाइटमा हुन्छ,
व्हाइट लाइट एब्जर्ब गर्यो भने बढी फोटोसिन्थेसिस हुने?
बढी हुने होइन क्या, म्याक्सिमम एब्जर्ब गर्न सक्ने सुरुमा।
म्याक्सिमम।
अब हेर न एब्जर्प्सन र एक्सन, यो चाहिँ एब्जर्प्सन गर्न सक्ने, यो चाहिँ एक्सन भनेको चाहिँ त्यसलाई कसरी फोटोसिन्थेसिस खाना बनाउन सक्ने भन्ने हो के,
हजुर। हजुर सर।
त्यही हो।
सर, यो ग्रिन लाइटको तल के लेख्नु भएको? Lead green.
Leaf पनि ग्रिन हुन्छ, त्यही भएर चाहिँ ग्रिन लाइटमा चाहिँ मिनिमम हुन्छ क्या, किनभने ग्रिन लाइट रिफ्लेक्ट गरिदिन्छ लिफले।
ए।
सर यो टेम्परेचर कोएफिसिएन्ट भनेको के हो र?
10 डिग्री टेम्परेचर इन्क्रिज हुने बेलामा एउटा फोटोसिन्थेसिसको चाहिँ एउटा भाग इन्क्रिज हुन्छ भनेको थियो, के होइन अरू।
ठिक छ?
ठिक छ सर, ठिक छ।
ठिक छ सर।
अब 3 नम्बरमा जाउँ, CO2 concentration है। जेनरली एटमोस्फियरमा 0.03% हुन्छ, ठिक छ। यदि एटमोस्फियरको 0.03 देखि 0.9 भयो भने फोटोसिन्थेसिस इन्क्रिज हुन्छ, तर 1% या greater than 1% or equals to 1% भयो भने फोटोसिन्थेसिस डिक्रिज हुन्छ भन्छ है। ठिक छ है। धेरै भयो भने प्रेसर बढ्यो, अब गर्नु एब्जर्बै गर्न सकेन होइन। अहिले जति छ 0.03 त्योदेखि 0.9 भयो भने फोटोसिन्थेसिस इन्क्रिज हुन्छ, 1% भन्दा बढी भयो भने फोटोसिन्थेसिस डिक्रिज हुन्छ भन्छ। ठिक छ?
ठिक छ सर।
ल, CO2 पनि भयो। अब अर्को छ एउटा लिमिटिङ फ्याक्टर है। लिमिटिङ फ्याक्टर, यो लिमिटिङ फ्याक्टर जेनरली के के हुन्छ भन्दा CO2, water, light है, क्लोरोफिल, यिनीहरू हुन्छन् क्या। लिमिटिङ फ्याक्टर भनेको के भन्दा कुनले चाहिँ लिमिट गर्छ। हेर न, जस्तै CO2 25 छ है, मैले सपोज मात्रै गरेको, वाटर 50, लाइट 60, क्लोरोफिल 100। ल हेर त, तिमीहरूले के सोध्छौ भन्दा क्लोरोफिल त 100 छ भनेपछि 100मा 100% जति क्लोरोफिल छ त्यति नै गर्नुपर्छ भन्ने हुन्छ होइन है। यतिखेर के गरिदिन्छ भन्दा यो CO2 25 छ नि त, यसले लिमिट गरिदियो कि यहाँभन्दा जति कार्बन डाइअक्साइड 25 हुन्छ त्यति नै उसले के गर्छ, 25 हुँदाखेरि फोटोसिन्थेसिस गर्थ्यो, त्यति नै प्लान्टले फोटोसिन्थेसिस गर्छ।
एबिलिटी
बुझिनँ त कुरो सर।
हजुर
एबिलिटी अनुसारको काम भएन।
के भने
एबिलिटी अनुसारको काम भएन भनेको।
हो, एबिलिटी भन्दा नि अब लिमिटिङ भयो क्या, लिमिट गर्यो, CO2ले चाहिँ लिमिट गर्यो क्या। यो सबै यो धेरै यिनीहरू धेरै छन् तर यो थोरै छ भनेपछि के हुन्छ, फोटोसिन्थेसिस त त्यति हुन्छ जति चाहिँ त्यो लिमिटिङ फ्याक्टर छ कि। त्यही भएर यहाँ हेर न, जस्तै क्लाउडी डेमा CLOUDY, cloudy डेमा के चाहिँ लिमिटिङ फ्याक्टर भएर काम गर्छ भनेर भन्यो भने लाइट होइन, लाइट पर्दैन नि त, जति थोरै लाइट पर्छ त्यति नै गर्छ है। तर तिमीहरूलाई जेनरली लिमिटिङ फ्याक्टर के हुन्छ भनेर सोध्यो भने CO2 हुन्छ भनिदिनु। ठिक छ? ठिक छ।
सर।
ल अब अर्को है त, यहाँ तिमीहरूलाई
मेरो डाटाहरू मात्र इक्जाम्पलको लागि लिनु भएको छ।
एक्जाम्पल है, पुरै एक्जाम्पल मिनट दिनै हुन्छ ल, तिमीहरू उल्टो बुझौ ल। ल तिमीहरू कोर्समा त छैन, तर यो moles half leaf experiment है, यसको के जान्नु पर्यो भन्दा यो मोल्स हाफ लिफ एक्सपेरिमेन्टमा एउटा पात दिइन्छ, त्यसलाई एउटा बट्टामा हालिन्छ, यसको टुप्पो स्टार्च आयोडिन सोलुसनमा राखिन्छ, यो निलो हुन्छ होइन, यो निलो हुन्छ। किन निलो हुन्छ भनेर यसले के प्रुभ गर्यो भन्दा मोल्स हाफ लिफ एक्सपेरिमेन्टले CO2 is necessary for photosynthesis है। एक्सपेरिमेन्ट चाहिँदैन, बस के कुरा बुझ भन्दा मोल्स हाफ लिफ एक्सपेरिमेन्टले CO2 is necessary for photosynthesis भन्ने कुरा भन्यो। ठिक छ?
ब्याड।
हजुर।
अँ।
ए हावा भरे फोन गरे भएको घर कुरा गरे। ल अब नेक्स्टमा जाउँ, मेरो वारबर्ग इफेक्ट। यो वारबर्ग इफेक्टले के भन्छ भन्दा यदि अक्सिजन इन्क्रिज भयो भने फोटोसिन्थेसिस डिक्रिज हुन्छ भन्छ। हेर है, हामीलाई पनि थाहा छ नि त्यो त, अक्सिजन इन्क्रिज भयो भने त फोटोसिन्थेसिस हुने होइन, के हुने हो? फोटो रेस्पिरेसन हुन्छ। त्यही भएर यसले के भन्यो, अक्सिजन इन्क्रिज भयो भने फोटोसिन्थेसिस के भयो अरे? डिक्रिज भयो भन्छ है। र अर्को छ red drop. Red drop experiment कसले दियो भन्दा given by Emerson and Lewis, ठिक छ है। ल हेर, यो रेड ड्रप एक्सपेरिमेन्ट भनेको इमर्सन एन्ड लुइस एक्सपेरिमेन्ट पनि भनिदिन्छ, ठिक छ। कुन अर्गानिजममा गर्यो भन्छ, क्लोरेलामा गर्यो भनिदिनु है।
वारबर्ग पनि कोलेरामा होइन?
अब यसले के भन्यो भन्दा if far red light है, if far red light goes beyond 680 nm, के भन्यो भन्दा ल भन त फोटोसिन्थेसिस वानले कति एनएमसम्मको लाइट लिन सक्थ्यो? फोटोसिस्टम वानले
7।
कति?
680 nm अनि एउटा 700 nm।
कति? 700 होइन? अनि टूले
680।
680। यसले के भन्यो भन्दा जब चाहिँ लाइट 680 भन्दा माथि गयो then फोटोसिन्थेसिसको ड्रपिङ इफेक्ट भयो अरे। अब रेड लाइट 680 भन्दा माथि गयो भनेपछि मलाई भन त फोटो सिस्टम टूले 680 मात्र लिन्थ्यो, फोटो सिस्टम वानले 700 लिन्थ्यो भनेपछि कुन फोटो सिस्टम काम गर्न छोड्यो?
Photo system 2
PS1।
हो, त्यही भएर के हुन्छ भन्दा यतिखेर किन फोटोसिन्थेसिस डिस्ट्रक्ट के अरे फोटोसिन्थेसिस ड्रपिङ इस्यु आउँछ भन्दा डिस्ट्रक्सन अफ फोटो सिस्टम 2 है।
Sir destruction of photosynthesis 2 भनेर।
फोटो सिस्टम 2 हौ, फोटोसिन्थेसिस होइन। किन डिस्ट्रक्सन भन्दाखेरिमा 680 भन्दा माथि त उसले कामै गर्न सक्दैन नि त फोटो सिस्टम 2 ले।
ए यस सर, यस सर, बुझ्यो।
एक्साइटेसनै
हो। ल अब हेर अर्को छ क्वान्टम यिल्ड। यो क्वान्टम यिल्डले के भन्छ भन्दा फोटोसिन्थेसिसमा कति अक्सिजन निस्किन्छ, एमाउन्ट अफ O2 evolve है, कति अक्सिजन निस्किन्छ भनेर दिने नै क्वान्टम यिल्ड हो, ठिक छ। 8 क्वान्टा अफ लाइटले एउटा अक्सिजन निकाल्छ है, अनि 1 क्वान्टा अफ लाइटले 1/8, कहिले सोधिदिन सक्छ 1/8 भने कति पर्सेन्ट हो भनेर है, 12.5% O2 evolve गर्छ। ल this is overall photosynthesis, ठिक छ है। यति पढिसकेपछि तिमीहरूको फोटोसिन्थेसिसको सबै सिलेबस कभर भयो है। अब तिमीहरूलाई सोध्न सक्छ यदि duration of day, if duration of day is doubled what will happen to photosynthesis?
Sir यो Quanta भन्नाले?
Package of photons भनेर पढाइ होइन तिमीहरूले फिजिक्समा?
ए
सर यो O2 चाहिँ कतिखेर इभल्भ भएको केस हो?
हजुर सर।
हजुर,
O2 कतिखेर इभल्भ भएको केस हो?
O2 कतिखेर इभल्भ भएको भन्छ हेर भाइले बिर्सिसकेको यहाँ आएर पऱ्यो। ल हेर त O2 कतिखेर इभल्भ भएर रहेछ। ल हेर त फोटोलाइसिसमा सबै भयो, O2 evolve भएको हो कि होइन?
हजुर।
कतिखेर इभल्भ भएको थाहा पायौ?
हजुर।
ल ल हेर, if duration of day is double, अनि त्यसपछि what will happen to photosynthesis? ल भन त के हुन्छ?
केही पनि हुँदैन सर, नो चेन्ज.
हो, ड्युरेसन अफ डेसँग रिलेट डिपेन्ड नै गर्दैन, त्यही भएर यसको एन्सर के हुन्छ? रिमेन्स सेम है, रिमेन्स सेम।
सर अनि रियाक्सन डे र नाइटमा फरक पर्दैन?
के को डे र night?
Dark reaction light reaction पढाउनु भयो नि त।
हजुर,
एउटा डेतिर हुने अनि नाइटतिर हुने।
होइन, ड्युरेसनसँग रिलेटेड छैन भनेको। ड्युरेसन जति दिन डबल होस् ट्रिपल होस्, तर उसले जति जाँच गर्नुपर्ने त्यति नै गर्छ।
हुन्छ सर। अरू क्वेसन सर सोध्नु न सर।
Trans of photosynthesis भनेको के हो?
भयो, ठिक छ। हजुर,
ट्रान्सलोकेसन अफ फोटोसिन्थेसिस भनेको
प्राइस लोकेसन के भने?
ट्रान्सलोकेसन सर।
ट्रान्सलोकेसन भनेको यस्तो हो क्या भाइ, के हुन्छ भन्दा जस्तै प्लान्टले चाहिँ खाना के को फर्ममा बनाउँछ? प्लान्ट मेक फुड ग्लुकोजको फर्ममा बनाउँदैन?
हजुर।
अनि प्लान्ट स्टोर फुड होइन, स्टोर के को फर्ममा गर्छ? स्टार्चको फर्ममा स्टोर गर्छ। अनि प्लान्ट ट्रान्सलोकेट भनेको अब चलाउँछ क्या, ट्रान्सलोकेट भनेको चाहिँ के भयो है? ट्रान्सलोकेट चाहिँ सुक्रोजको फर्ममा है। ल, ट्रान्सलोकेट भने हिँडाउने के, पातको खाना जरासम्म पुर्याउने, कहीँ अरू पातसम्म पुर्याउने। ल भयो, ठिक छ।
ठिक छ सर।
ल हेर, यति यसरी हामीले फोटोसिन्थेसिस सक्यौँ है। तिमीहरूले फोटोसिन्थेसिसमा नबुझेको केही छ भने म बुझाइदिन्छु, केही छ? ल हेर त सुरुबाट। ल, फोटोसिन्थेसिस भनेको लाइट युज गर्ने, एनाबोलिक, ग्लुकोज बनाउने, अल्टिमेट प्रोडक्ट ग्लुकोज होइन। रिडक्स हो, रिडक्स आयो भने रिडक्स, आएन भने रिडक्सन है। कति CO2 involve हुन्छ भन्यो भने सेम। रुबेन र कामेनले दियो, कुन अक्सिजनको आइसोटोप युज गर्यो? 18 होइन। अब पिगमेन्ट्सको बारेमा पढ्यौँ हामीले, ठिक छ है। क्लोरोफिल मोलिक्युलको बारेमा पढ्यौँ, एरोबिकको डिफ्रेन्स पढ्यौँ, क्लोरोप्लास्टको बारेमा पढ्यौँ, त्यसपछि क्वान्टासोमको बारेमा पढ्यौँ, लाइट रियाक्सन डार्क रियाक्सनको डिफ्रेन्स पढ्यौँ, फोटो सिस्टम पढ्यौँ। हेर त ल, यी लाइट रियाक्सनलाई हिल्स पनि भनिँदो रहेछ, लाइटको स्टेप पनि पढ्यौँ है। कुनलाई फर्स्ट फिजिकल प्रोसेस भन्ने, कुनलाई फर्स्ट केमिकल प्रोसेस भन्ने पनि पढ्यौँ, नन साइक्लिक र साइक्लिक पनि पढ्यौँ है। त्यसपछि डार्क रियाक्सन पढ्यौँ, C3 प्लान्टमा के के हुन्छ भन्ने कुरो पढ्यौँ, त्यसपछि गएर C4 cycle पढ्यौँ ल है। त्यसपछि क्याम्प पढ्यौँ, अनि C3 C4 क्याम्पको डिफ्रेन्स पढ्यौँ, अनि C2 cycle पढ्यौँ, त्यसपछि फ्याक्टर्स इफेक्टिङ पढ्यौँ। ल यसरी फोटोसिन्थेसिस सकियो। केही छ नबुझेको भन त?
सर, डार्क रियाक्सनमा के एकचोटि कार्बन डाइअक्साइड आउँदा कतिवटा
के रे भाइ,
डार्क रियाक्सनमा एकचोटि ग्लुकोज बनाउँदा
आवाजै आएन तिम्रो, भन त।
एउटा ग्लुकोज मोलिक्युल बनाउँदा कतिवटा कार्बन डाइअक्साइड आउनुपर्छ?
6वटा आउनु पऱ्यो नि त। अनि
एकचोटिमा छवटा आउँछ सर।
होइन, एकचोटिमा एउटा आउँछ, त्यही भएर छचोटि घुमाउने भने होइन मैले।
ए लाइन गएको सर त्यति बेला, त्यही भएर।
ए ओके।
कसको माइक अनम्युट छ र? सर अलिक माथि।
ल है, ल है त। अब